नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा।
एकदम धेरै धेरै धन्यवाद।
अनि के छ हालको तपाईँको हाल खबर के छ सुनाउनुहोस्।
हजुर, हालको खबर त सबै अब राम्रै छ, ठिकै छ भन्नु पर्यो। तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो होइन। अनि हाल चाहिँ हामी केमा व्यस्त छौँ तपाईँ?
अब केमा व्यस्त भन्दा नि अब हाम्रो व्यस्त हुने काम भनेको अब यो हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिनु नै हो होइन, उहाँहरूको लागि विभिन्न घटनाहरू खोजेर आउने, सो त्यही कुराहरूमै व्यस्त छु भन्नु पर्ला।
पक्कै पनि होइन, निकै नै डरलाग्दा अलौकिक घटनाहरूको सङ्गालो लिएर आउनुपर्छ, निकै नै चुनौतीपूर्ण काम छ होइन। आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो निकै नै डरलाग्दो घटना लिएर आएका छौँ त?
आज चाहिँ अब हाम्रो दर्शकहरूले नै रुचाउनु भएको होइन, हामीलाई एकदम माया गरेर धेरै भन्नलाई प्रेरित गरेको कथा होइन, यो किचकन्डीको कथा। सो अब नयाँ वर्षको माहौल पनि छ। सो नयाँ वर्षको माहौल भएको कारणले गर्दा यो न्यु इयरकै दिनमा घटिएको एउटा यस्तो घटना छ जसमा चाहिँ हामीलाई नियमित हेरिरहने श्रोताहरूलाई नै घटेको होइन, उहाँ लगायत उहाँको साथीहरूलाई घटेको एउटा किचकन्डीको घटना छ, त्यही लिएर आएको छु।
ए निकै नै अब न्यु इयर पनि नजिकिँदैछ होइन।
हजुर
अनि तपाईँको किचकन्डीको घटना भनिसकेपछि त तपाईँको हाम्रो च्यानलमा किचकन्डीको घटनाहरू चाहिँ निकै नै लोकप्रिय छ, दर्शकवृन्दहरूले हाम्रो श्रोताहरूले निकै नै मन पराइदिनु भएको छ। सो आजको घटना पनि निकै नै डरलाग्दो हुन्छ भन्ने आशा गरेको छु होइन। विजय सरले ल्याएको घटना त सधैँ रोचक र डरलाग्दो नै हुन्छ, डरको अर्को नाम विजय सर भनेको जस्तै आजको घटना पनि सुरु गरिदिउँ न त है त।
हजुर हुन्छ। अब हामी नेपालीहरू चाहिँ हरेक के अरे चाडबाड मनाउन चाहिँ अलिकति अब्बल छौँ भन्दा चाहिँ अलिक नराम्रो नहोला होइन, किनकि हाम्रो त प्रायः जसो धेरै जस्तो चाडबाड नै आइरहेको हुन्छ होइन। अनि त्यही सबै चाडबाड हामी मनाउँछौँ नै आफ्नो चाडबाड, तर आफ्नो चाडबाड त मनाउँछौँ मनाउँछौँ, तर हामी अब वेस्टर्न कल्चर, अब वेस्टर्नबाट आएका चाडबाडहरूलाई पनि हामी अँगाल्छौँ नि त, त्यो पनि मनाउँछौँ नि त होइन। विभिन्न हरेक कुरा मनाइदिने हाम्रो अब पछिल्लो समय आएर चाहिँ यो हामीले क्रिसमस, न्यु इयर होइन जस्ता चाइनिज न्यु इयरहरू जस्ता अरूहरूका चाडपर्वहरूलाई पनि हामीले अँगाल्ने चाहिँ चलन बढ्दो रूपमा छ। त्यही माथि विशेष गरी चाहिँ यो नयाँ वर्ष होइन, जुन चाहिँ न्यु इयर चाहिँ हामी मनाउने गर्छौँ, जुन जाडो महिनामा हुने गर्छ, यो पनि हामी एकदम धुमधामले मनाउँछौँ। अझ यसलाई मनाउँदा त हामी एक दिन अगाडि होइन न्यु इयर इभ मनाउँछौँ नि त, किनकि त्यो 12 बजेपछिको समयलाई चाहिँ हामी एकदम प्रतीक्षा गरेर अनि नयाँ जीवन सुरु भयो, नयाँ समय भनेर चाहिँ हामी त्यसरी लिने गर्छौँ नि त। हाम्रो आफ्नै न्यु इयर भन्दा पनि हामी त्यो अर्को न्यु इयर मनाउनलाई चाहिँ हामी एकदम तात्पर्य एकदम खुसी हुन्छौँ नि त। हो त्यस्तो खालको होइन। अनि आजको घटनामा पनि यस्तै एकजना हाम्रो श्रोता जसको नाम चाहिँ दिलीप रहेको छ, उहाँ चाहिँ नुवाकोटबाट हुनुहुन्छ। सो उहाँले पनि यो न्यु इयरको बेलामा चाहिँ घटिएको एउटा घटना उहाँहरूको साथीहरू बिच सबैजनाले चाहिँ भोग्नु भएको होइन, एउटा त्यस्तो घटना चाहिँ मैले लिएर आएको छु। खास कुरा के भएछ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब त्यस्तै अब 20-21 वर्षको लक्का जवान होइन, ठिटाहरू, अनि उहाँहरू भर्खर भर्खर अब सानोतिनो काम पनि गर्दै गरेको, पढ्दै काम गर्दै होइन यसै गरिरहेको। अब पढ्दै काम गर्दै गर्दाखेरि अब खल्तीमा पैसा नटुट्ने होइन, अब पैसा भइहाल्ने, अब कुनै प्लान बनाइहाल्यो भने पनि अब साथीभाइ अब सबैजना केही न केही काम गर्ने भएको भएर अब त्यस्तो फरक नपर्ने, कुनै प्लान बनाएर गर्ने पनि। अनि प्रायःजसो अब यो न्यु इयर मनाउनलाई चाहिँ कुनै पनि रेस्टुरेन्टमा जाने होइन, पबमा जाने अथवा विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न क्रियाकलापहरू गरेर चाहिँ न्यु इयर मनाउँदा धेरैचोटि मनाउनु भएको रहेछ। अनि यसपालि चाहिँ उहाँहरूले चाहिँ फरक ढङ्गले नयाँ वर्ष मनाउँ त होइन, किन यस्तो अब हामी पबमै जाने होइन, रेस्टुरेन्टमा गएर खानुपर्छ र यसपालि हामी साथीभाइ मिलौँ होइन, अनि केही गरौँ, मासु पोलेर खाउँ, बार्बिक्यू गरौँ न भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा प्लान बनाउनु भएछ। अनि दिलीपजीले चाहिँ आफ्नो साथीभाइहरू सबलाई भन्नुभयो होइन। अनि सबको साथीहरूले पनि त्यसमा चाहिँ सहमति जनाउनु भयो यो कुरालाई, ठिकै छ त्यसरी नै नयाँ वर्ष मनाऊ, मासु सासु पोलाउँला होइन। अब मासु त पोल्ने, फेरि जहाँ पाए त्यहीँ पोल्ने कुरो पनि भएन होइन। अब भर्खरको युवा केटाहरू अब मासु घरै पोलेर नै खान त पाइन्छ, तर घरमा किन बसेर चाहिँ नखाने भन्दाखेरि चाहिँ घरमा चाहिँ चुरोट सुरोट पनि खान नपाइने होइन। अब कतिको परिवारमा त अझ रक्सी पनि खान नपाइने, त्यो हुने भएको भएर सबैलाई अब त्यो कम्फर्ट नहुने भएको भएर चाहिँ कुनै एउटा ठाउँ के अरे खोजौँ नि त, त्यहाँ गएर मनाउँ भन्ने चाहिँ उहाँहरूको चाहिँ सल्लाह भएछ। अनि त्यही मध्ये एकजना अब ग्रुपमा एकजना चाहिँ मोहनजी भन्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ मेरो फार्म हाउसमा मनाउँ भनेर चाहिँ उहाँले भन्नुभएको छ क्या। अनि उहाँको फार्म हाउस भन्नाले चाहिँ उहाँको घरदेखि चाहिँ 10 मिनट टाढा होइन एउटा घर रहेछ उहाँहरूको, पुर्खौली घर, पुरानो घर होइन, जहाँ चाहिँ हजुरबुवाहरू बस्नुहुन्थ्यो पहिला। तर पछिल्लो समयमा चाहिँ उहाँहरूले चाहिँ अब पक्की घर बनाएर ठाउँमा जानुभयो। त्यो घरमा चाहिँ उहाँहरूले चाहिँ अब हजुरबुवा नभएपछि चाहिँ उहाँहरूले त्यो घरलाई चाहिँ प्रयोगमा ल्याउनु भएन रहेछ, त्यसरी बस्नु हुँदैन रहेछ। तर त्यहीँनिर चाहिँ गाईबस्तुहरू पाल्ने होइन, अब उहाँहरूले चाहिँ अब त्यहीँ गाईबस्तुहरू पाल्ने, अब धन्सार जस्तो सामानहरू राख्ने, त्यसरी बनाएर चाहिँ राख्नु भएको रहेछ। त्यही भएर बरु मेरो फार्म हाउसमा गएर मनाऊँ होइन, त्यहाँ त कोही पनि हुँदैनन् र दाउराको पनि हामीलाई खाँचो पनि हुँदैन त्यस्तो। अनि अब रक्सी जहाँ रक्सी खाएर बस्नलाई त केही पनि फरक पनि परेन नि त। अनि ठुल्ठुलो गीत स्वरले चाहिँ गीतहरू धन्काएर नाच्न पनि मिल्ने, वरिपरि त्यति नजिकको त्यस्तो घरहरू पनि नभएपछि त अब कसैलाई पनि डिस्टर्ब पनि नहुने भयो होइन। तर बिहान उठेपछि त त्यहाँबाट चाहिँ सनराइज त बवाल देखिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो प्लान बनाउनु भएको छ। त्यो बनाइसकेपछि चाहिँ सबैजना साथीहरूको चाहिँ सहमति भयो होइन। अनि उहाँहरू सबैजना साथीभाइ मिलेर चाहिँ केही पैसा केही रकमहरू चाहिँ जम्मा पनि पार्नुभएछ। केही साथीहरूले चाहिँ पिउने कुराहरू लिएर आउने भए भने चाहिँ केही साथीहरूले चाहिँ बेलुकाको लागि चाहिँ मासु होइन, जुन चाहिँ अब बार्बिक्यू गरेर बस्ने, रातभरि मासु पोलेर बस्नेको लागि चाहिँ उहाँहरूले चाहिँ विभिन्न थरीका मासुहरू पनि लिनलाई चाहिँ सहमति हुनुभयो। अनि लगभग साँझतिर तपाईँको त्यस्तै 3-4 बजेपछि सबैजना साथीभाइहरू भेला भएर चाहिँ उहाँको चाहिँ दिलीपजीको साथीको जो मोहनजीको चाहिँ फार्म हाउसमा चाहिँ जानुभयो। त्यहाँ जाँदाखेरि चाहिँ सायद निकै समय भएको थियो होला उहाँहरू त्यो ठाउँमा चाहिँ नजानु भएको क्या। त्यही भएको भएर चाहिँ हेर्दाखेरि चाहिँ अलिक बन्जर जस्तो खालको चाहिँ भइसकेको रहेछ क्या त्यो ठाउँ, मतलब आँगनमा नै घाँस सास उम्रिसकेको क्या। त्यो भएको कारणले गर्दा अलिकति अब उहाँहरू चाहिँ सरसफाइमा चाहिँ त्यहाँनिर गएपछि जुट्नुभयो होइन। अब आँगनमा फलेका घाँसहरू तीहरूलाई उखाल्न थाल्नुभयो। सरसफाइ गर्दा गर्दै साँझ अलिकति चाँडै छिप्पियो क्या। अब जाडोको समयमा त चाँडै नै रात पर्छ नि त होइन। त्यो भएको कारणले गर्दा ड्याङडुङ अब सफा सफा गर्दा ओर्दा ड्याङडुङ उहाँहरूले गर्दा ओर्दा जे होस् अलिक साँझ साँझ परिसकेको थियो। अनि त्यसपछि चाहिँ उहाँहरूको कार्यक्रमहरू चाहिँ सुरु हुन थाल्यो क्या है। त्यसपछि कोही साथीहरूले चाहिँ अब मासु पोल्ने ठाउँ बनाउन थाल्नुभयो भने चाहिँ कोही साथीहरूले चाहिँ राति चाहिँ सुत्ने ठाउँ होइन, जुन ठाउँमा चाहिँ उहाँहरू माथिल्लो तल्लामा चाहिँ उहाँहरूले चाहिँ सुत्ने ठाउँ चाहिँ बनाउनु भएको थियो। तर उहाँको घर चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब पहिला पहिलाको टाइपको घर होइन, सुत्नलाई चाहिँ उहाँहरूले त्यो बारदली हुन्छ नि घरदेखिको बाहिरपट्टिको, हो त्यो बारदलीको साइडमा चाहिँ सुत्ने चाहिँ बनाउनु भएछ होइन, ओपन। अनि जाडो महिना अलिक चिसो पनि हुने भएर अलिक बाक्लो अब उहाँहरूले धान के अरे परालहरू है, परालहरूलाई बिछ्याएर अनि गुन्द्री सुन्द्री ओछ्याएर अब त्यसमाथि घरबाट ल्याएका अब ब्ल्याङ्केटहरू ओढेर सुत्ने त्यस्तो खालको चाहिँ चाजोपाजो चाहिँ मिलाउनु भएछ। अनि त्यो मिलाइसकेपछि राति उहाँहरू चाहिँ निकै बेरसम्म चाहिँ रमाइलो गर्नुभयो है। मासु पोल्ने कामहरू भए, गफगाफ गर्ने कामहरू भए, विभिन्न कुराहरू गर्दै साथीभाइसँग मिल्दै जिस्किँदै पिउँदै गर्दै हुनुहुन्थ्यो। अनि त्यति नै खेर के कुरामा हो उहाँहरू कुरा गर्दै जाँदाखेरि होइन, एकदम रमाइलो हुँदा हुँदै जाँदाखेरि चाहिँ उहाँहरू हाँस्न थाल्नुभयो क्या। अनि हाँस्दा हाँस्दै त्यो हाँसोमा अर्को एउटा हाँसो पनि मिसियो क्या, जुन हाँसो उहाँहरू कुनै पनि साथीहरूको थिएन, अरू नै कसैको हाँसो क्या, र अलिक अनौठो हाँसो। हाँस्दै गर्ने क्रममा एक्कासी सबैजना खुसी भएर हाँस्दैछ, हाँस्दा हाँस्दै अर्को हाँसो पनि सुन्नुभयो सबैजनाले। त्यो सुन्ने बित्तिकै एक टकले त सबैजनाले एक अर्काको अनुहार हेर्न थाल्नुभयो क्या। अर्को अनौठो हाँसो आइरहेछ, उसले उसको अनुहार हेर्ने, उसले उसको अनुहार हेर्ने, अनि त्यो माहौल त्यत्तिकै फेरि अब रमाइलो हुन थाल्यो। फेरि उहाँहरू आफ्नै तालमा फेरि सबैजना आफ्नै तालमा फेरि पनि उ गर्न थाल्नुभयो, रमाइलो गर्दै हुनुहुन्थ्यो है। अनि फेरि त्यसरी नै कुरा गर्दै जाँदा, कुरा गर्दै जाँदा, रमाइलो गर्दै जाँदा फेरि पनि अब हाँसोको त एउटा एउटा कुरा निस्किहाल्छ नि, कसैले कसैलाई उडाइरहेको हुन्छ, कसैले कसैलाई उडाइरहने, अब साथीभाइ बिचमा त्यही त हो नि होइन, केही न केही त भइरहेको हुन्छ। अब त्यस्तै गर्दै गर्दा फेरि सबैजना हाँसे। त्यतिखेर भने चाहिँ एउटा कुनै महिलाको आवाजको हाँसो उहाँहरूको हाँसोभित्र गुन्जियो क्या एक्कासी। त्यो हुने बित्तिकै सबैजना एक टकले फेरि पनि सबैजना एकछिन रोकिनु भयो, एक अर्काका अनुहार हेर्नुभयो र त्यहाँमध्ये चाहिँ एकजना साथी होइन, जसको नाम चाहिँ रोहित थियो, उहाँतिर हेरेर यो पक्कै पनि यसले चाहिँ नाटक गर्यो, यो बेला बेलामा केटीको आवाज निकालेर बोली पनि रहन्छ, रोहितलाई नै चाहिँ देखाउन थाले र सोध्न थाले होइन। अनि रोहितले चाहिँ कहाँ मैले गरे तिमीहरूलाई थाहा हुँदैन, आवाज यतातिरबाट आउँदैन, मैले सुनिरहेको छु होइन, मैले नै सुनिरहेको छु आफैले, कुनै केटीको आवाज कसैले हाँसे जस्तो लाग्छ, मलाई त ठिक लागेन है, यहाँ त पक्कै पनि के हो तर्सन सर्सन त गर्दैन भनेर चाहिँ रोहितले भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब पी पनि रहेको होइन, अनि त्यही भएको कारणले अब यस्ता यस्ता कुरामा नअल्झ्यौँ भनेर चाहिँ उहाँहरू चाहिँ फेरि आफ्नै तालमा चाहिँ बस्न थाल्नुभयो। अनि त्यत्तिकै अब हाँसो गर्दै बस्दै गर्दाखेरि चाहिँ एकजना साथीले अब कति मात्र यत्तिकै बस्ने होइन, ल यसो रमाइलो गरौँ होइन, अब यसो गीत सित गाउँ न त होइन, ल अन्ताक्षरी खेलौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्लान बनाउनु भयो। अनि 7जना टोली अन्ताक्षरी खेल्नलाई त अब दुईवटा टिम बनाएर खेल्नु पर्यो होइन, एउटा ठाउँमा 3जना, एउटा ठाउँमा अनि के अरे अब एउटा ठाउँमा चाहिँ 4जना। उहाँहरूले त्यस्तै नै टिम बनाउनु भयो। एउटाले चाहिँ ल ठिकै छ हामी 3जना भएर गाउँछौँ, तिमीहरू 4जना भएर गीत गाउनु भनेर त्यहाँ बिचमा चाहिँ अन्ताक्षरी चल्न थाल्यो क्या। अनि अन्ताक्षरी चल्न थाल्यो, अनि गीतहरू गाउँदै हुनुहुन्थ्यो, अब रमाइलो गर्दै हुनुहुन्थ्यो। अब यता यसबाट कहिले कबाट गीत गायो, कहिले खबाट गीत गायो भन्दै अब हुन्छ नि सबैजना त्यसरी नै रमाइलो गर्दै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो होइन, आफ्नो सुरमा रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि गाइसकेपछि एउटा शब्दमा आएर चाहिँ अड्किनु भएछ क्या उहाँहरू होइन। एक ठाउँमा चाहिँ अब बबाट गीत गाउनु पर्ने भनेपछि अब पहिला पनि गाइसक्नु भएको थियो होला अथवा के, अब शब्दबाट अब त्यो शब्दबाट चाहिँ गीत उठाउन सक्नु भएन, अड्किरहनु भएको थियो। तर एक्कासी कताबाट चाहिँ कुनै केटी मान्छेले गीत गाएको जस्तो आवाज चाहिँ तलतिरबाट चाहिँ आउन थाल्यो क्या। गीत त प्रष्ट चाहिँ बुझिएन, तर कतैबाट चाहिँ गुन्जिरहेको भाका थाहा पाएको होइन, अब कहिले सुनिरहेकै गीत जस्तै, तर प्रश्न के अरे मजाले चाहिँ नसुनिएको, तर आवाज आइरहेको थियो क्या। अनि त्यसपछि कहाँबाट अब यो आवाज आयो भनेर चाहिँ अब सबैजना बिचमा चाहिँ कुराकानी हुन थाल्यो। त्यस्तो हुने बित्तिकै त्यहाँनिर चाहिँ त्यहीँको मोहनजीले चाहिँ के भन्नुभयो भने तल्लोपट्टि उहाँ हजुरबाको, अर्को हजुरबाको, अब गाउँले हजुरबा, अब त्यहाँ त जसलाई पनि मामा जसलाई नै हजुरबा हुन्छ नि त चिने जानेको होइन। अनि त्यो तल हजुरबा चाहिँ प्रायः जसो रेडियो सुनेर सुत्ने बानी छ उहाँको, सायद त्यही रेडियो बजाइदिया होला होइन, त्यही रेडियोको आवाज चाहिँ गुनगुनाएको होला नि त भनेर चाहिँ भन्ने कुराहरू गर्नुभयो। अनि यति बेला नि त्यो हजुरबाले त के रेडियो सुन्ला त, रातिको 11:30 बजिसक्यो होइन, यो त यत्तिकै होइन, त्यहाँ त होइन कसैले चाहिँ गीत गाइरहेछ तल तल पनि नयाँ वर्ष मनाइरह होला नि त कसैले भन्ने कुराहरू गरे कति साथीभाइहरूले होइन। अनि त्यही मध्ये एकजना साथीले चाहिँ जाउँ न त रमाइलो गराएको छ भने हामी पनि त्यो रमाइलोमा गएर मिसियौँ, सँगै बसेर बरु गीत गाउँ, टन्नै केटीहरू छ जस्तो छ, आवाज त मिठो छ त जाउँ भनेर चाहिँ एकजना साथीले चाहिँ भन्नुभयो। अब रक्सीको सुरले पनि होला सायद, अर्को दुईजना साथी पनि हुन्छ नि त जाउँ होमा हो थप्दै ल जाउँमा जाउँ भन्दै उहाँहरू चाहिँ उठ्नुभयो क्या।
अनि उहाँहरू तिनजना चाहिँ जान लाग्नु भएको थियो। अनि तिनजना जाने बेला चाहिँ ओहो जङ्गलको बाटो छ होइन, जङ्गलको बाटोमा त अब यसरी तिनजना त फेरि सँगै नहिँड्नु भन्छन् नि भनेर फेरि त्यहीँ मध्ये एकजना अर्कोलाई पनि ल तँ पनि आइज कि आइज भनेर उहाँले त्यो साथीलाई पनि उठाएर चारजना बनेर चाहिँ उहाँहरू चाहिँ ल तिमीहरू चाहिँ बस्दै गर, मासु मजाले पोल्दै गर है, अहिले आएर खाउँला, हामी चाहिँ एकछिन तल गएर आउँछौँ भनेर चाहिँ उहाँहरू चाहिँ तलतिर लाग्नुभयो। बाँकी तिनजना चाहिँ आफ्नो सुरले त्यहीँ मासु सासु पोल्दै बस्दै हुनुहुन्थ्यो। अनि चारजना साथीहरू बिस्तारै तलतिर जाँदै थिए। उहाँहरू जति तल जानुभयो त्यति नै मिठास आवाजको धुन चाहिँ सुन्दै हुनुहुन्थ्यो। लाग्थ्यो कि उहाँहरू त्यो आवाजमा नजिकै पुगिसक्नु भयो क्या है। अनि तल जाँदै गर्दा जाँदै गर्दा ओह्रालोमा जाँदै गर्दा तलनिर चाहिँ त्यहाँनिर एउटा पँधेरा रहेछ। त्यहाँनिर उहाँहरूले के देख्नुभयो भन्दाखेरि चाहिँ एउटा युवती केटी मान्छे जो चाहिँ छाया जस्तो क्या, अब अँध्यारोमा होइन, टाढाबाट हेर्दा त एउटा छाया जस्तो, तर त्यहाँनिर उहाँहरूले गाग्री थापिरहेको, पानी थापिरहेको र कुनै गीत गाएको जस्तो के अरे गुनगुनाए जस्तो एउटा युवती देख्नुभयो, जो चाहिँ पछाडिबाट हेर्दाखेरि चाहिँ निकै नै आकर्षित देखिन्थ्यो क्या। उहाँहरू चारैजनालाई के लाग्यो भन्दाखेरि पक्कै पनि कोही केटी चाहिँ एकदम यो केटी चाहिँ जो पानी थापिरहेको छ यो एकदम राम्री छ है होइन, एकदम राम्री छ, यो यसको चाहिँ अनुहार झन् कति राम्रो होला। अब डाइरेक्ट बोलाएर त हेर्ने कुरो पनि भएन, तर उहाँहरू लुकेर चाहिँ उहाँलाई चाहिँ निहाल्दै हुनुहुन्थ्यो होइन। त्यो हेर्दै हुनुहुन्थ्यो, त्यो गुनगुनाए बसेर नै गुनगुनाइ नै रहेको थियो। उहाँहरू त्यहाँ बसिरहनु भएको थियो। तर माथि भएका साथीहरू चाहिँ उहाँहरूलाई कुरेर चाहिँ बसिरहनु भएको थियो। जो साथीहरू उहाँहरू चाहिँ कुर्या कुर्याइ हुनुभएछ क्या। निकै बेर भएपछि पनि नआएपछि ती साथीहरू चारजना साथीहरू गएको नआएपछि चाहिँ उहाँलाई चाहिँ उहाँहरू तिनजनाले पनि यिनीहरूले अब मासु पोलेरै पाकिसक्यो, खानु मात्र बाँकी छ होइन, तलबाट साथीहरू आउँदैनन्, तिनीहरू त तल नै भुलिए क्या हो भनेर चाहिँ तिनजनाले के भन्नु भने जाउँ अब तलतिरै जाउँ भन्दै उहाँहरू गफ गर्दै तलतिरकै बाटो लाग्नुभयो क्या। अनि तलतिरको बाटो लाग्दै गर्दाखेरि अब तिनजना अब अलिकति अब साथीभाइको नाम लिँदै बोलाउँदै आउने त हो, ठुलो ठुलो स्वरले अब कराउँदै होइन, अब कहिले दिलीप कहिले के भन्दै अब बोलाउँदै तलतिर झर्दै हुनुहुन्थ्यो। अनि झर्दै गर्दाखेरि त्यहाँ पहिला गएका चारजना केटाहरू जो थिए त्यो उहाँहरू चाहिँ त्यो केटीलाई नै हेरिरहनु भएको थियो पहिला। तर साथीहरू माथिबाट आएको आवाज सुन्ने बित्तिकै चारैजना चाहिँ माथितिर फर्किनु भयो क्या। माथितिर फर्केपछि ल केटाहरू त यहाँ बसेर पो बसिरहेको रहेछन्, कहाँ उहाँ अब मासु पाइसक्यो, तिमीहरू कति ढिला गरेर यार, आधी घन्टा भइसक्यो तिमीहरू आउँदैनौ त भनेर चाहिँ एकजना साथी चाहिँ माथिबाट आउँदै तलतिर चाहिँ त्यसरी भन्दै आउनुभयो। त्यो भन्ने बित्तिकै त्यहाँ भए मध्ये एकजना साथी होइन, त्यो साथीले चाहिँ उहाँहरूलाई टाढैबाट चाहिँ के इसारा गर्नुभयो भने चुपचुपको भावमा ए नबोल भनेर चाहिँ चुपचुप आइज आइज भनेर चाहिँ बोलाउनु भयो क्या। अनि के रहेछ र त्यस्तो किन चुपचुप भन्छ जस्तो गरेर उहाँहरू तिनजना नि तल आइसकेपछि यहाँ हेर्दा तल भनेर सबैजनाले तल फर्केर हेर्दा त तल त कोही पनि छैन। तल कोही नदेखिसकेपछि त केटा उहाँ त्यो जो चारजना साथी हुनुहुन्थ्यो जो पहिलादेखि त्यहाँनिर हेरेर बसिरहनु भएको थियो, उहाँहरूले के भन्नु भने अघिसम्म यहाँ एकजना केटी थियो जो चाहिँ पानी थापिरहेको थियो, लास्टै राम्रो थियो यार, अनुहार चाहिँ हामीले देखाएको थियौँ, त्यही अनुहार हेर्नलाई चाहिँ हामी कुरिरहेको, कतिखेर पानी बोकेर जान्थ्यो र अनि ठ्याक्क अनुहार देखिन्छ भनेर हामी बसेको। अहिले त कोही पनि छैन, त्यहाँनिर न गाग्री छ न मान्छे छ, सिर्फ धाराको साउन्ड मात्रै, त्यो अब धाराको साउन्ड मात्रै आइरहेछ, पानी झरिरहेको होइन, तर कोही छैन। त्यो हुने बित्तिकै अरू साथीहरूले, अरू भर्खर आएका साथीहरूले चाहिँ यतिखेर नि कसैले पानी थाप्न आउँछ त राति बिच होइन, 11:30 12 बज्न लागिसक्यो, 12 बजेको समयमा कसले पानी थाप्नु आउँछ, भूत हुनसक्छ भनेर त्यहीँ मध्ये एकजनाले चाहिँ त्यस्तो भन्नुभयो क्या। अनि त्यो जो साथीहरू चारजना अगाडि थियो उहाँहरूलाई चाहिँ के लागेको थियो भने होइन यहाँ चाहिँ त्यो राम्रो केटी थियो यार, त्यो त भूत हुनै सक्दैन, भूत भए त सेतो कपडामा हुन्थ्यो होला अथवा केहीमा हुन्थ्यो होला, बकैदा मान्छे नि देख्नु भएको छ, पछाडिबाट जिउदाल त झन् धेरै राम्रो लागिरहेको छ उहाँलाई। अनि त्यति भनिसकेपछि फेरि एकैछिनमा फेरि कहाँ गयो त होइन, भर्खर त आयो हामी, भर्खरको भर्खर हेर्दा नदेखेपछि चाहिँ एकछिन चाहिँ अरू साथीहरूलाई पनि अब के हो के हो जस्तो भयो क्या। अनि त्यो भएपछि ए जाउँ फेरि माथि भनेर उहाँहरू चाहिँ फेरि माथि नै आउनुभयो, आफ्नै आफ्नै फार्म हाउसतिरै आउनुभयो। र जसको फार्म हाउसमा जानुभएको थियो मोहनजीको, मोहनजीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो तल पँधेरामा त तर्साउने गर्छन् नि धेरै भन्ने कुराहरू गर्नुभयो क्या। तिमीहरूलाई अब पत्यार लाग्छ लाग्दैन, मेरो हजुरबुवालाई चाहिँ त्यही पँधेरोमा चाहिँ पहिला पनि तर्साइएको थियो होइन। त्यो पँधेरो भनेको त त्यो हाम्रो त लास बिसाउने डाँडो भनेर चिनिन्छ होइन, त्यो त लास बिसाउने डाँडो हो। त्यो त्यहाँनिर त मान्छेहरू जो चाहिँ मलामी गएका हुन्छन् उनीहरूले चाहिँ त्यहाँनिर आएर एकछिन चाहिँ लास बिसाउने र फेरि त्यहाँबाट चाहिँ अनि तलतिर लाग्ने ठाउँ हो त्यो। तिमीहरू त त्यहाँनिर बसिरहेको छौ, पक्कै पनि तिमीहरूलाई तर्साएको हुनु पर्ला भनेर चाहिँ उहाँले भन्नुभयो। अनि कति साथीहरूले पनि त्यहाँ अहिलेको जमानामा पनि यस्तो तर्साउने ऊहरू हुन्छ कहीँ भनेर चाहिँ भन्न थाले कति साथीले। अनि उहाँले चाहिँ के भन्नुभयो भने ल सुन केटा हो, मेरो हजुरबालाई चाहिँ के भएको थियो त्यतिखेर भनेर चाहिँ भन्नुभयो क्या। उहाँको हजुरबालाई चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ हजुरबुवा पनि, उहाँको हजुरबुवा पनि भर्खर अब त्यस्तै उहाँहरूकै उमेरको होइन, 20-21 वर्षको युवा केटा नै हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ नुन चाहिँ बोकेर ल्याउनु पर्ने भारी होइन, नुनको भारी बोकेर आउनुपर्ने, तलबाट चाहिँ लिएर आउनुपर्ने। त्यो समयमा चाहिँ अलिक राति नै भएछ, उहाँको फर्किने बेला राति भएछ। अनि फर्किँदै गर्दा तलबाट माथि आउँदै गर्दा त्यही डाँडो माथितिर आउँदै गर्दाखेरि चाहिँ उहाँले के देख्नु भएछ भन्दाखेरि चाहिँ त्यो लास बिसाउने डाँडोमा त कोही सुतिरहेको देख्नु भएछ क्या होइन। राति बिच कोही सुतिरहेको देखिसकेपछि त्यो डाँडामा अब लाग्यो होला उहाँलाई, कोही न कोही त अब होला नि त होइन, अब त्यहाँ आवाज आवाज गर्ने मान्छे सुतिरहेको होला होइन। त्यो कुरालाई चाहिँ वास्ता नगरेर उहाँ माथितिर आउनुभयो। जब माथितिर माथितिर आउनुभयो, नजिक आएपछि त उहाँले के देख्नुभयो भन्दाखेरि तलबाट देखेको त्यो जुन सुतिरहेको मान्छे, त्यो सुतेको मान्छे नभएर त्यो त मान्छेको लास पो रहेछ। त्यहाँ त त्यो बाँसको खटमा त जलाउनको लागि लिएर जान लागेको एउटा मान्छेको लास पो रहेछ क्या। त्यो खटमा त एकजना बुढो मान्छेलाई चाहिँ, बुढो मान्छेको लास चाहिँ राखिएको रहेछ। अनि उहाँले त पहिला त्यो मान्छेलाई कहिले पनि चिन्नु भएको थिएन, किनकि गाउँभरिको सबै मान्छेलाई त चिन्ने जानेको त हुन्छ, तर पनि को रहेछ भनेर उहाँले चाहिँ नजिकबाट गएर निहाल्दाखेरि एउटा बुढो मान्छे जो चाहिँ पहिला कहिले पनि नदेखेको त्यो मान्छेलाई चाहिँ उहाँले देख्नुभएछ। त्यो देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि मलामीहरूले चाहिँ यहाँ लास बिसाए अथवा कतै अब यसो पिसाब सिसाब फेर्नतिर पो लागे कि होइन। अब लागिहाल्यो भने पनि लास यत्तिकै छोडेर त जाँदैन, सबै मान्छे त जाँदैन, तर कता गए भनेर उहाँले वरिपरि कोही मान्छे अरूहरू पनि छ कि भनेर चाहिँ खोज्नु भएछ क्या, निहाल्नु भएछ। तर चारैतिर निहाल्दा पनि कोही नदेखिसकेपछि चाहिँ उहाँलाई चाहिँ किन किन अलिकति अनौठो अनौठो लाग्न थालेछ क्या। रातिबिच बाटोमा लास त्यतिकै राखेको छ कसैको, फेरि यो रातिबिच यसरी लासको अगाडि यत्तिकै बस्नुहुन्न भन्ने भएर चाहिँ उहाँले चाहिँ त्यो वास्तै नगरेर उहाँ फेरि आफ्नो बाटोतर्फ माथितिर घरतर्फ लाग्नुभयो। अनि उहाँ उकालोतिर लाग्दै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा त्यही पँधेरो आइपुग्थ्यो क्या, जहाँ चाहिँ उहाँको साथीहरू अघि जानुभएको थियो त्यही पँधेरोमा। त्यही पँधेरोबाट चाहिँ माथि लाग्ने बेलामा चाहिँ उहाँले चाहिँ के आवाज सुन्नुभयो भन्दा कसैले सास फेरे जस्तो। हामी उकालो चढ्दाखेरि थाक्दाखेरि अलिक लामो गरेर सास तान्छौँ नि, हो त्यस्तै थाकेको जस्तो गरेका जस्ता आवाजहरू उहाँले सुन्नुभयो क्या। त्यो आवाज उहाँको हिँडाइ सँगसँगै जस्तो तरिकाले उहाँ हिँड्नुहुन्थ्यो त्यति नै तरिकाले पछाडिबाट त्यो थाकेको जस्तो गरे जस्तो होइन त्यो आवाज चाहिँ आउन थाल्यो क्या। अनि उहाँले त्यो कुराहरूलाई वास्ता नगर्दै अझै अगाडि बढ्दै जाँदा त एक्कासी उहाँले कोही बुढो मान्छेले खोकेको जस्तो दुईचोटि खोकेको आवाज पनि सुन्नुभयो क्या। त्यसपछि चाहिँ उहाँलाई एकचोटि फर्केर हेर्न मन लागेछ पछाडितिर। जब उहाँले पछाडि फर्केर हेर्नुभयो, पछाडि त अघिको त्यो उहाँले त्यहाँ जुन त्यो लास राखिएको जुन डाँडो थियो, त्यो डाँडामा जुन लास राखिएको थियो त्यही लासको मान्छेले त उल्टै खटै बोकेर पो उहाँको पछि पछि लागिरहेको उहाँले देख्नुभएछ। त्यो देखेपछि त उहाँलाई त यस्तो डर लागेछ, यस्तो डर लागेछ, उहाँले बोकेर ल्याएको भारी त त्यहीँनिर फ्यालेर उहाँ त एकैचोटि कुले लाम ठोक्नु भएछ घरतिर। त्यसरी कुले लाम ठोकेर त्यो सामान ल्याएर कुले लाम घर ठोकिसकेपछि उहाँले चाहिँ आफ्नो बुवालाई होइन गएर चाहिँ मैले यस्तो यस्तो देखेँ भनेर चाहिँ भन्नुभएछ। भनिसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ यसो फुकफाक गरेर चाहिँ जा कोठामा गएर होइन सुतिहाल भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभएछ र अनि उहाँलाई अब गएर चाहिँ उहाँ सुत्नु थाल्नुभएछ। तर त्यस दिन चाहिँ उहाँलाई एकदम जाडो भयो अरे क्या। अनि अलिक दिनसम्म, धेरै दिनसम्म बिरामी पनि पर्नुभएछ त्यो कुराले। अनि एउटा राम्रो धामी नलाइकन चाहिँ उहाँलाई चाहिँ निको भएन अरे क्या। यो घटना चाहिँ उहाँको हजुरबाले चाहिँ होइन मोहनजीहरूलाई चाहिँ सानोमा चाहिँ भन्नुहुन्थ्यो अरे, यो तल चाहिँ यसरी तर्सछ भनेर। त्यही कुरा मोहनजीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ भन्नुभयो। मोहनजीको त्यो हजुरबुवाको कथा सुनिसकेपछि त बाँकी भएको केटाहरू त एक अर्काको अनुहार हेरेर वाल्ल परे क्या। अनि यो यस्तो पनि हुन्छ र भनेर जस्तो भावमा बसे। त्यसपछि त सबैजना साथीभाइहरू एक एकजनाले एउटा एउटा आफूले सुनेको घटनाहरू पो सुनाउन थाले होइन। कसैले चाहिँ मेरो अङ्कलसँग यस्तो घटेको घटना, कोहीसँग चाहिँ यस्तो घटिएको घटना भन्ने कुराहरू चाहिँ उहाँहरू बिचमा चाहिँ साटासाट भयो क्या कुरा। कसैले के के को कथा भन्ने, कसैले के सुनेको होइन, आफूले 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 सुनेको जति कथाहरू भन्न थाले। अनि त्यही मध्ये एकजना साथीहरू चाहिँ ए न्यु इयर मनाउन आएर अब केटाहरू ए भूत प्रेतको कुरा गरिरहेछ, ए म त गएँ सुत्न भनेर चाहिँ त्यसपछि चाहिँ साथीहरू चाहिँ ल ह्याप्पी न्यु इयर भनेर चाहिँ एकजना साथी चाहिँ सुत्नतर्फ लागे। त्यसरी नै गफ गर्दै जाँदा बिस्तारै बिस्तारै एक एकजना गर्दै एक एकजना गर्दै सबैजना साथीहरू चाहिँ सुत्नतर्फ लागे क्या। तर सबैजना चाहिँ सुत्नतिर लागे, तर दिलीपजी र नवीनजी उहाँको साथी एकजना चाहिँ दुईजना मात्रै चाहिँ आगो ताप्दै गफ गर्दै बसिरहनु भएको रहेछ क्या होइन। उहाँहरू गफ गर्दै उ गर्दै गर्दा त रातिको लगभग त्यस्तै तपाईँको 1 1:30 जस्तो हुन लागिसकेको रहेछ होइन। अब समय पनि धेरै, रात पनि धेरै छिप्यो साथी, अब जाउँ बरु सुतौँ हामी पनि होइन, सब केटाहरू पनि सुते, जाउँ त जाउँ अब हामी पनि सुतौँ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो। अनि यो आगो भनेर भन्दाखेरि आगो त के छ र, यत्तिकै राख्दौँ न होइन, जाडो बेला आफै निभि पनि हाल्छ नि होइन भनेपछि अनि ल ठिकै छ भनेर उहाँहरूले त्यो आगोलाई चाहिँ त्यत्तिकै वास्ता नगरेर उहाँहरू चाहिँ माथि गएर चाहिँ आफ्नो ठाउँमा चाहिँ सुत्नलाई चाहिँ लाग्नुभयो। सबैजना चाहिँ सुत्न जानुभयो र नवीनजी र चाहिँ दिलीपजी चाहिँ आगो नै तापेर गफ गर्दै हुनुहुन्थ्यो। अनि गफ गर्दै जाँदा नवीनजीले चाहिँ निकै अबेला भइसक्यो होइन, रात पनि धेरै चिप्पिसक्यो, अब नयाँ वर्ष पनि सुरुवात भइ नै हाल्यो, जाउँ अब सुत्नलाई हामी पनि, अब केटाहरू त सुतिहाले, जाउँ हामी पनि भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो। अनि त्यसै आगोलाई यत्तिकै छोड्ने कुरा भयो होइन, त्यहाँ केही पनि नगर्ने भनेर अनि उहाँहरू लाग्नुभयो सुत्नलाई, कोठातिर लाग्नुभयो। अनि कोठामा गएर सुत्ने बेलामा चाहिँ अब केटाहरू सबैजना डङडङ्गै ढलाएको थिए, बिचमा चाहिँ खाली रहेछ। गएर नवीनजी पनि एउटातिर गएर चाहिँ पल्टिहाल्नुभयो। अनि त्यसपछि दिलीपजी पनि सुत्नुभयो होइन। अनि सुतिसकेपछि त अब साइड साइडमा अब कति साथीहरू चाहिँ घुर्ने भएको भएर चाहिँ उहाँलाई चाहिँ निन्द्रा लागेन छ क्या होइन। कति साथीहरू त घुर्न थालिसकेको थिए सुतेर, तर भर्खर आएको साथी नवीन पनि होइन यत्तिकै भर्खर आएर पल्टेको, एकछिनमा एकैछिन यताउता गर्दाखेरि नवीन भन्ने साथी पनि निदाइ पो सक्नु भएछ। उहाँलाई भने चाहिँ निन्द्रै लागेन क्या है। निन्द्रै नलागिसकेपछि त उहाँले चाहिँ एकचोटि आफ्नै साथीभाइलाई चाहिँ यत्तिकै सुत्दै गर्दा चाहिँ होइन, मनमा कुरा खेलाउँदै यसरी सुत्दै गर्दा यसरी यसरी हेर्दै गर्दा चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि उहाँलाई चाहिँ एउटा कुरा चाहिँ उहाँलाई याद आएछ क्या। के कुरा याद आयो भन्दाखेरि छेउछेउको तितो बिचको मिठो भन्छन् भुतली, आज मै पो पर्छु कि क्या हो शिकारमा भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो एउटा थट आएछ क्या होइन। यता हेर्छु तिनजना, यता हेर्छु तिनजना, बिचमा त मै पो परिरहेको छु, आज चाहिँ म मर्छु कि क्या हो होइन भन्ने अब एउटा डरको भावना चाहिँ पैदा भएछ। किन भन्दाखेरि अघि पनि साथीभाइहरूसँग बसेर कुरा गर्दाखेरि यही भूत प्रेतको कुरा, तर्साउने कुरा होइन, र अघि भनेको त्यो मोहन भन्ने साथीको हजुरबाको घटनाले त झन् उसलाई त एक्कासी ढ्याङ्ग्रै पिटेछ मनमा। अनि अब यतापल्टि निन्द्रा लाग्दैन, यतापल्टि निन्द्रा लाग्दैन होइन, त्यत्तिकै मनमा कुरा खेलाएर बस्दै मात्र के हुनुहुन्थ्यो, एकाएक गोठबाट त गाईबस्तुहरू त मा मा गरेर त कराउन पो सुरु गर्न थाले बा। त्यो आवाज सुनेपछि त झन् उहाँलाई त एकदम डर लाग्न थाल्यो क्या है। यति राति पनि जनावर एक मध्यरातमा पुरा घुवा घुवा गरेर अब कराइरहेछ होइन। त्यसपछि त उहाँलाई त अब केही न केही त्यस्तो भयो भन्ने एउटा डर पैदा भयो। त्यत्तिकै क्रममा यत्तिकै अब ढल्किने सुत्ने प्रयास त गर्दै हुनुहुन्थ्यो, त्यति नै खेर उहाँले चिसो अनुभव भयो क्या उहाँलाई सुत्ने ठाउँमा। अनि यताउता हेर्दा त ल झ्याल त खुल्लै रहेछ। अनि उहाँले चाहिँ मनमा नै ओहो केटाहरूले झ्यालै नलाइ सुतेछन् यस्तो जाडोमा होइन, यहाँबाट त झन् चिसो आउँछ नि त भनेर चाहिँ उहाँले चाहिँ के विचार गर्नुभएछ भन्दा ए झ्याल लगाइदिनु पर्ला भनेर चाहिँ सोच्नुभएछ। र अनि उहाँ उठेर चाहिँ झ्याल लाउनतर्फ लाग्न मात्र के आँट्नु भएको थियो, त्यति नै खेर एक्कासी त्यहाँबाट त कोही रातो लुगा लगाएको केटी त यस्तो सट्ट पास भएछ क्या। त्यही झ्यालकै साइडबाट यसरी सट्ट पास हुँदा त उहाँ त एकछिन त एक टकले त झसङ्गै हुनुभएछ क्या है, झसङ्ग हुनुभएछ। तर झसङ्ग भए पनि अब उहाँलाई चाहिँ के थियो त्यो भन्ने चाहिँ लाग्यो नि त। अनि के थियो त्यो भनेर लाग्ने बित्तिकै उहाँ तल त्यही झ्यालबाट यसरी हेर्दा त त्यहाँ त झ्यालको साइडबाट त एकजना रातो लुगा लगाएको मान्छे त यसरी स्वाट्ट पास भयो क्या। त्यसरी स्वाट्ट पास भएको हुने बित्तिकै त उहाँलाई त यस्तो डर लाग्यो कि अब भने चाहिँ उहाँ त्यो झ्यालसम्म पनि पुग्न सक्नु भएन है। किनकि अहिले त अब त्यो झ्याल लाउनुपर्छ भन्ने त्यो थियो भावना, अब त झन् त्यो मनमा कुरा खेलाइरहेको त्यही माथि स्वाट्ट एक्कासी छर्लङ्गै देख्दा त एकछिन त डर भयो उहाँलाई। उहाँ त अब झ्याल पनि लाउन नसक्ने भएर फेरि अघि जहाँ सुतेको थियो त्यहीँनिर नै एक टकले त्यो झ्यालतिर हेर्दै होइन अलिकति काँप्दै बस्दै हुनुहुन्थ्यो क्या। अनि त्यसरी काँप्दै बस्दै अब को थियो होला होइन, जनावर पनि कराइरहेको थियो अघि, अब कराउनु बित्तिकै कोही यसरी सट्ट पास हुँदा त उहाँलाई त एक्कासी डर लागेपछि त अब के गरौँ के नगरौँ, साथीभाइलाई उठाउँ कि नउठाउँ भन्ने दुविधामा चाहिँ हुनुहुन्थ्यो होइन। त्यति गर्दा नगर्दै उहाँले त एक्कासी कतैबाट गुनगुनाएको आवाज पो सुन्न थाल्नुभयो। जुन गुनगुनाएको आवाज थियो अघि जसरी उहाँहरूले त्यो पँधेरोमा गुनगुनाएको आवाज सुन्नुभएको थियो हो त्यही नै गीत र त्यही नै धुन उहाँले सुन्न थाल्नुभयो क्या। अब त्यो धुनलाई उहाँले मजाले निहालेर सुन्दै हुनुहुन्थ्यो। सुन्दै गर्दाखेरि बिस्तारै बिस्तारै उहाँको त्यो अघिको डरको भावना त पुरै हराएर जान थाल्यो। अनि त्यो डरको भावना हराएर गइसकेपछि त अब त उहाँलाई त के लाग्यो भन्दाखेरि यो कसले गाइरहेछ, यसलाई एकचोटि हेर्न पाए नि हो नि होइन, कस्तो छ, पक्कै पनि राम्रै होला, अघि पँधेरोमा पनि देखेको होइन, पक्कै होस् नहोस् त्यही हुनुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्यो क्या। किन उहाँलाई त अब त्यो आवाज गाइरहने मान्छेलाई त हेरौँ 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 भन्ने इच्छा पो जागेर आयो। त्यसपछि उहाँ एक टकले झट्ट उठेर त्यो झ्यालतर्फ लाग्नुभयो होइन। अनि त्यो झ्यालतर्फ गएर चाहिँ उहाँले झ्यालबाट यसो मात्र के हेर्नु भएको थियो, उहाँको त होस हवास पुरै उडेछ। उहाँ त हेरेको हेरै हुनुभएछ क्या। किन हेरेको हेरै हुनुभयो भन्दाखेरि त उहाँले जब त्यो चिजलाई देख्नुभयो, त्यो चिज त यति राम्री होइन, त्यो मान्छे यति राम्री यति राम्री कि हेर्दै परी जस्तो क्या। उहाँले त कल्पना गरेको भन्दा नि बेसी राम्री होइन। त्यति राम्री देखेपछि त उहाँ त हेरेको हेरे हेरेको हेरे मग्न मग्न भएर त एक टकले उहाँले चाहिँ हेरिरहनु भएछ। उता चाहिँ त्यो केटी भने चाहिँ एक टकले आफ्नो सुरिलो भाकामा गीत गाइ नै रहेकी थिए क्या। उहाँ त्यो गीत सुनेर एकदम झ्यालबाट मग्न भएर त्यो मान्छेलाई हैन, जुन त्यो केटीलाई, त्यो रातो लुगा लाएर आएको सजेर आएको केटीलाई एकटकले हेरिरहनु भएको छ। त्यो गीत सकिसकेपछि चाहिँ त्यो उहाँलाई चाहिँ त्यो गीत सकिसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो केटीका चाहिँ जाउँ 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 भेटौँ भेटौँ भन्ने खालको चाहिँ एउटा भावना जागेर आएछ क्या। त्यो भावना जाग्दा नजाग्दै त्यो केटीले त उहाँलाई हेरेर इसाराले बाहिर आउन भनेर चाहिँ इसारा दियो क्या। त्यो हुने बित्तिकै अब त के चाहियो, उहाँलाई त जानै पर्ने भएको थियो होइन, भेटौँ भेटौँ नै लागिरहेको थियो। त्यसपछि चाहिँ उहाँ चाहिँ अब जानु पर्यो भनेर झ्यालबाट चाहिँ सिधै ढोकातर्फ लाग्नुभयो र ढोकामा पुगेपछि उहाँले चाहिँ आगलो खर्याक्क गरेर खोल्नुभयो होइन। खर्याक्क आगलो खोलेर उहाँ चुइँची बाहिर जानुभयो। बाहिर गएपछि चाहिँ उहाँ त्यही केटी भएकोतिरै जानुभयो र केटी भएकैतिर गएर चाहिँ एक टकले चाहिँ बस्नुभयो क्या। अनि बसेर चाहिँ उहाँहरू चाहिँ एक अर्कामा चाहिँ गफ गर्न थाल्नुभयो है। त्यो गफ गर्दै गर्दा चाहिँ अघि चाहिँ त्यहाँ कोठामा सुतिरहेको जुन नवीन भन्ने साथी छ, त्यो नवीन भन्ने साथीको चाहिँ निन्द्रा चाहिँ बिथोलिएछ क्या। कतिखेर निन्द्रा बिथोलियो उहाँको भन्दाखेरि जब उहाँ दिलीपजी बाहिर जानुभयो, त्यो आग्लो खोल्ने बेला घड्याक्क गरेको आवाजले चाहिँ नवीनजीको चाहिँ होस खुल्यो भनौँ न, मतलब उहाँ निन्द्राबाट चाहिँ बिउजिनु भयो। जब उहाँ बिउजिनु भयो, बिउजेर यसो हेर्दाखेरि त आफ्नो दिलीप भन्ने साथी त आग्लो ढ्याक्क खोलेर आग्लोलाई यसरी भुइँतिर फालेर ढोका ड्र्याङ ड्र्याङ गरेर खोलेर उहाँ त चुइँ बाहिर गएको देख्नुभयो क्या। यस्तो तरिकाले साथी बाहिर गएको देखेर चाहिँ उहाँलाई पनि कहाँ जान लाग्यो साथी भने जस्तो लागेर उहाँ पनि उसकै पछि पछि गएर चाहिँ बाहिर यसो हेर्नु भएको त उहाँले पनि त्यही दृश्य देख्नुभयो जुन दृश्य हाम्रो दिलीपजीले अगाडि देख्नुभएको थियो हैन। दिलीपजी त सिधै त्यो युवती भएकोतर्फ गयो। एकछिन टाढैबाट उहाँले चाहिँ के अरे दिलीपजी र त्यो युवतीलाई चाहिँ टाढैबाट चाहिँ एकछिन ढोकैबाट भनौँ न हेरेर निहालिरहनु भएको थियो। निहाल्दा निहाल्दै दिलीपजीको हात समातेर त्यो केटीले त तलतिर पो दिलीपजीलाई लाँदैछ हैन। तलतिर लाँदै गर्दाखेरि जब उनीहरू पछाडि फर्केर यसरी फलक्क फर्केर तलतिर लागे, त्यतिखेर नवीनजीले जुन दृश्य देख्नुभयो, नवीनजीको त एकछिन त नवीनजीलाई के गरौँ के गरौँ भयो क्या। नवीनजीले के देख्नुभयो भन्दाखेरि नवीनजीलाई त एकदम त्यो दृश्य देख्ने बित्तिकै नवीनजीले त अरू कुरा केही सम्हाल्न नसकेर अघि मासु पोलिरहेको ठाउँमा भएको एउटा आग्लोले जुन चाहिँ अलिअलि भुङ्ग्रो बलिरहेको थियो, त्यो भुङ्ग्रोले सिधै त्यो केटी भएतिर स्वाट्ट फालिदिनु भयो क्या। जब त्यो भुङ्ग्रो भएको त्यो जुन दौरा यसरी फालिदिनु भयो, त्यो दौरा सिधै गएर त्यो केटीलाई लागेर त्यो केटीबाट यस्तो भयङ्कर आवाज आयो कि होइन, कुनै जनावर करा जस्तो एकदम तिखो आवाजमा एकदम च्याइँ गरेर कराएको आवाज आयो क्या। त्यो आवाज आउने बित्तिकै त्यो केटी एकाएक त्यहीँबाट विलिन भयो। त्यो आवाज सुनेर बाँकी साथीहरू पनि उठे क्या, तर दिलीपजी भने चाहिँ त्यही ठाउँमा चाहिँ ढल्नु भयो। दिलीपजी ढल्ने बित्तिकै नवीनजीले गएर चाहिँ दिलीपजीलाई चाहिँ उठाउने प्रयास गर्नुभयो। उठाउने प्रयास गर्दा गर्दै अरू साथीहरू पनि के भयो कसो भयो होइन, कोही जनावर आयो कि क्या हो जस्तो गरेर सबैजना साथीहरू उठेर बाहिर आउँदाखेरि त दिलीपजी त बेहोसी अवस्थामा। सबैजना साथीभाइ मिलेर होइन दिलीपजीलाई चाहिँ उठाएर चाहिँ अघि भएको ठाउँमा आँगनमा ल्याइयो र पानी छम्काएर दिलीपजीलाई निकै कोसिस गरेर चाहिँ उहाँहरूले उठ्ने प्रयास गरेर आउनुभयो। जब उठ्नुभयो दिलीपजी त उठ्ने बित्तिकै खै त त्यो अघिको केटी, खै त अघिको केटी पो भन्न थाल्नुभयो। खै त अघिको केटी भन्ने बित्तिकै बाँकी साथीहरूलाई त केही पनि थाहा छैन, को केटीको कुरा गर्दैछ यो के भएको हो भनेर सोद्धाखेरि त नवीनजीले चाहिँ सबै कुरा बताइदिनु भयो क्या। राति एक्कासी दिलीपजी ढोका खोलेर बाहिर जानुभयो होइन, आग्लो साग्लो फालेर। मैले त के भयो भनेर हेर्दा त यो त एउटा केटीसँग यसरी जाँदै थिएँ जसको चाहिँ पछाडि ढाडे थिएन, खोक्रो थियो भन्नुभयो क्या। त्यो त केटी नभएर त्यो त किचकन्डी हो भनेर चाहिँ भन्नुभयो क्या।
यो सुनेपछि त बाँकी भएका साथीहरूको पनि त सातलो पुत्लो उडिहाल्यो। त्यसपछि त अब कहाँ सुत्ने कुरै भएन। अब त सबैजना साथीहरू त्यहाँनिर त झन् ठुलो धुनी बालेर त रातभरि उहाँहरूले त त्यस रात पुरै नै उज्यालो हुन्जेलसम्म नै आगो तापेर बिताउनु भयो क्या। त्यो भइसकेपछि त यता चाहिँ दिलीपजी त निकै बिहान त निकै बिरामी भइसक्नु भएको थियो क्या है। बिरामी भइसकेपछि अब त्यहीँ गाउँभरिकै साथीभाइ मिलेर त अब यस्तो भयो भने त फुक्न लानुपर्छ, देखाउन लानुपर्छ, माथि ठुलो बुवा कहाँ गएर चाहिँ फुकाइहालौँ भनेर। ठुलो बुवा भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यही गाउँको अब जेस अलिक फुक्ने मान्छे हुनुहुँदो रहेछ, हो त्यहाँनिर गएर फुकाइहाल्नुपर्छ भनेर गइहाल्नुभयो। र त्यहाँ गइसकेपछि त्यहाँ फुकिदिइसकेपछि चाहिँ त्यहाँको ठुलो बुवाले के भन्नुभयो भने, ए मरा तँलाई त किचकन्डीले नै समाइसकेको रहेछ नि त होइन, धन्न तेरो साथीको ग्रह अलिकति बलियो भएर यसले अगुल्टोले हानिदिएछ र तँ बचिस् होइन, आगोको उसमा परेको भएर चाहिँ तेरो तँलाई चाहिँ लिएर जान सकेन, धन्न त बिरामी मात्र परेछस्, अरू तँलाई केही नै भएको छैन, ला यो ग्लासको चाहिँ यो एक घुटमै एक सासमै पिहाल भनेर चाहिँ उहाँले फुकेर केही पानीमा चाहिँ केही मिसाएर त्यहाँ जस्तो गरेर दिनुभयो र त्यो पिउनु भयो। बिस्तारै बिस्तारै त्यो पिइसकेपछि चाहिँ उहाँलाई चाहिँ बिस्तारै बिस्तारै सन्चो पनि हुन थाल्यो क्या। त्यसपछिको दिनहरूमा चाहिँ होइन, त्यसपछिको दिनहरूमा दिलीपजीलाई चाहिँ हरेकचोटि जब जब यो नयाँ वर्ष आउँछ तब तब उहाँलाई चाहिँ त्यही डरको आभास हुन्छ भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको थियो।
भनेपछि हाम्रो दिलीपज्यूसँग चाहिँ एउटा न्यु इयर इभ मनाउँदाखेरि चाहिँ होइन निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन त।
हजुर।
एउटा किचकन्डी होइन उहाँले भनेअनुसार जो चाहिँ तपाईँको एउटा गीत गाएर चाहिँ मोहनी लगाउने जस्तो खालको, त्यसको स्वर एकदमै मिठो।
हजुर।
अनि त्यो गीत सुन्न जाँदाखेरि जब तपाईँको चाहिँ उसको अनुहार देखियो झन् त्यसले त एकदमै आकर्षित गर्ने होइन, एकदमै स्वर्गकी परी जस्तो भन्नुभयो होइन, निकै नै राम्री केटी देखेर चाहिँ उहाँ चाहिँ मन्त्रमुग्ध नै हुनुभयो।
हजुर।
र त्यही केटीको चाहिँ पछि पछि हुन्छ नि उहाँलाई चाहिँ बोलाइ अब भन होइन,
हजुर।
आफैले बोलाएर टक्क लाएर निक्लिँदाखेरि चाहिँ धन्न त्यतिखेर तपाईँको अब त्यो आग्लो जुन छ होइन, आग्लोको आवाजले गर्दाखेरि चाहिँ उहाँको साथी जुन चाहिँ नवीनज्यू जो चाहिँ लास्टसम्म बसिरहनु भएको थियो, उहाँहरू दुईजना कुरा गरेर होइन त, लास्टमा नै नवीनज्यू र दिलीपज्यू नै जानुभएको थियो, अरू त सबै निदाइसकेका थिए होइन त।
हजुर। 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 हजुर।
धन्न उहाँ भर्खर भर्खर सुत्नु भएर उहाँको निन्द्रा पातलो भएर पनि दिलीपज्यूको चाहिँ ज्यान जोगिएछ क्या होइन।
हजुर।
किनभने उहाँले त जब तल बाहिर निक्लेर हेर्नुभयो तब जुन दृश्य देख्नुभयो नवीनज्यूले, एउटा पछाडिको ढाड खोक्रो भएको युवतीले चाहिँ हात समातेर दिलीपज्यूलाई आफूसँगै लगिरहेछ। अनि दिलीपज्यू पनि अब मन्त्रमुग्ध भएर त्यही केटीको पछि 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 हिँडिरहनु भएको छ। त्यो देखिसकेपछि उहाँको जुन नवीनज्यूले त्यही अगाडि जुन अगाडि नै त्यो बारबिक्यू गरेको त्यो जुन अगुल्टोले हानिदिनु भयो र त्यति नै खेर त्यो केटी अन्तर्ध्यान भयो त्यहाँबाट ठुलो आवाज निकालेर।
हजुर।
यदि नवीनज्यूले त्यति नगर्नु भएको भए होइन, कि त नवीनज्यू नउठ्नु भएको भए, नवीनज्यूले पनि त्यो दृश्य देखेर उहाँ पनि त तपाईँको चाहिँ अब ढल्न सक्नुहुन्थ्यो, बिहोस हुन सक्नुहुन्थ्यो होइन, मान्छेले त होस नै गुमाउँछन् नि त।
हजुर। हजुर।
तर उहाँमा अलिकति त्यति चेतना भएर उहाँले चाहिँ त्यो अगुल्टो टिपेर हान्न सक्नु भएर चाहिँ आज दिलीपज्यू चाहिँ होइन जन्म होइन दोस्रो जन्मै पाएको जस्तो भयो।
दोस्रो जन्मै भयो जस्तो भयो भनौँ न।
र आजसम्म पनि तपाईँको चाहिँ हरेक न्यु इयर इभमा चाहिँ उहाँलाई चाहिँ यो निकै नै डरलाग्दो घटनाको होइन स्मरण हुन्छ भनेर दिलीपज्यूले बताउनु भयो नि त।
हजुर।
दिलीपज्यूलाई निकै नै धेरै धन्यवाद छ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना जुन चाहिँ न्यु इयर इभमै घटेको थियो हाम्रो दिलीपज्यूसँग, जुन चाहिँ उहाँले पठाइसक्नु भएको छ। एउटा किचकन्डीको मोहनीमा फसेर उहाँले झन्डै आफ्नो ज्यान नै गुमाउनु भएको थियो। यसरी अब राति उँधो धेरै तपाईँको लेट नाइटसम्म चाहिँ एउटा बार्बिक्यू गरेर बसेर रमाइलो गरेर बस्दाखेरि चाहिँ एउटा ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो दिलीपजीसँग निकै नै डरलाग्दो घटना घटेको थियो। त्यसैले भनिन्छ साथीहरू, रातको बेलामा चाहिँ अलिकति मान्छे सजग हुनुपर्छ होइन। रातको बेला भनेको के हो के हो थाहा छैन, त्यतिखेर भनेको चाहिँ अब यस्ता अलौकिक शक्तिहरू, निकै नै डरलाग्दा शक्तिहरू चाहिँ जागरुक हुने बेला हो। त्यही भएर रात चाहिँ उनीहरूको भन्ने गरिन्छ, दिन हाम्रो भए पनि। यसरी अब दिलीपज्यूहरू साथीहरूले त मजाक मजाकमा नै अब यस्तो चिज भोग्नु पर्यो। अब हामी पनि तपाईँको बेलुका बेलुका अब बार्बिक्यू पार्टी भन्छौँ, इभ मनाउने भन्छौँ, लेट नाइटसम्म चाहिँ पर्वै नगरिकन अब विभिन्न कार्य गरिरहेका हुन्छौँ होइन। अब त्यही भएर सोच विचार गर्नु पऱ्यो। अब कतै किच्कण्डीले त तर्सन आउँदैन होइन इभ मनाउँदाखेरि, त्यो चाहिँ अब आफैले विचार गर्नुपर्ने हुन्छ होइन साथीहरू। अब हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Nepali Horror Stories and Facebook पेजमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। आजको घटना कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला र यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र साथीहरू, आशा गर्छु कि हजुरहरूको न्यु इयर इभ र न्यु इयर पनि धेरै नै राम्रोसँग बितोस्। अलिकति सजग भएर मनाउनु होला। Good night.